तपाईँ त साइन्सको विद्यार्थी हो, कसरी यो कमेडी सेक्टरमा लाग्नु हो? घर परिवारले सपोर्ट गर्नुभयो कि भएन? फर्स्टचोटि कमेडी च्याम्पियन जितेर जाँदै गर्दा फर्स्ट सिजनको घरमा पुग्दै गर्दाखेरि कस्तो फिल भएको थियो, अलिकति त्यो कुराहरू सम्झिन चाहन्छु।
हो, यस्तो फर्स्ट टाइम जस्तो कमेडी च्याम्पियन जित्दै गर्दाखेरि त बुवा आमै मेरो प्रोग्राममै हुनुहुन्थ्यो, स्टेजमै हुनुहुन्थ्यो होइन।
यहीँ हुनुहुन्थ्यो। ओके।
अनि त्यो मोमेन्ट सम्झिन्छु म।
तपाईँलाई नेपालभरि विश्वभरिकाले भोट हाले है त्यतिखेर, विश्वास गरे हो?
हाले हो,
के भन्नुहुन्छ दर्शक मानवालाई, के भन्नुहुन्छ?
डेफिनेटली विश्वास गरे हो होइन, सबैको सपोर्ट छ मलाई होइन, अझ स्पेसली धादिङबाट अझ बढी सपोर्ट छ होइन, म आफू जन्मेको ठाउँ भएको कारणले पनि होला।
ओके। तर भोट त्यहाँ आयो, तर रियल लाइफमा चाहिँ भोट दिएनन् के सर? चुनावको बेलामा आउनु पर्ने भोट पनि त्यहाँ पनि आइदिएको भए त यतिखेर तपाईँको यात्रा त यता सदनतिर हुन्थ्यो नि त, बिआइसिसी भवनभित्र।
होइन होइन हो, यस्तो चुनाव भनेको अलिकति फरक कुरा हो होइन, कलाकारिता यो रियालिटी सो भन्ने अलिक फरक कुरा हो, आर्टको फिल्ड हो होइन, कम्पिटिसन हो, एउटा भौगोलिक सम्बन्ध, भौगोलिक नाताले गर्दाखेरि पनि एउटा नजिकको सम्बन्ध रहन्छ।
ओके।
तर अब जस्तो धादिङमा चुनाव उठ्ने त सबै धादिङकै त हो नि, बाहिरको त होइनन्, क्यान्डिडेट त त्यहीँका हुन् होइन।
होइनन्।
त्यो भूगोल वाइज हेरिन्न त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दा मल्टिपल फ्याक्टर हुन्छन् क्या चुनाव जित्ने पनि।
ओके।
कतिपय फ्याक्टर चाहिँ एजेन्डा हेरेर उसको चाहिँ के छ त घोषणापत्र हेरेर भोट हाल्नेहरू पनि एक लेभलमा हुन्छन्। एक लेभलमा जस्तो बुवा आमालाई चाहिँ लगाएर भोट हालिदिने पनि त्यो कन्डिसन हामीले देखाएको छौँ होइन, किन भोट हाल्न नसक्ने अवस्थामा पनि लगाएर हाल्ने पनि छ। अब कतिपय चाहिँ पैसाले कभर गर्ने भोटहरू पनि हुन्छन् होइन, क्याम्पेनमा खर्च हुन्छ, कति क्याम्पेन गर्न सक्यो, कति ठाउँ पुऱ्याउन सक्यो भन्ने पनि हुन्छ।
तपाईँको कुन इन्डिकेटर फेल हो त चुनावको बेलामा चाहिँ? अलिकति मैले फेरि त्यहाँ जोडिहालेँ, अघि पनि हामीले कुरा गरेका थियौँ, फेरि यता आएर पनि कुरा गरिहालेँ।
हो होइन, मेरो इन्डिकेटर त त्यही नै हो। जस्तो क्याम्पेन हामीले फाइनेन्सियल हामीसँग स्ट्रङ नभएको कारणले पनि क्याम्पेन त्यस्तो भयङ्कर खतरा गर्न सकेनौँ।
तर तपाईँलाई सबैले चिन्थे नि त, तपाईँ त त्यत्रो भोट पाएर कमेडी च्याम्पियन जितेको मान्छे होइन, तपाईँले सबै कुरा बुझ्या मान्छे हो।
त्यो मात्र ठुलो कुरो होइन नि त। जस्तो सबै ठाउँमा टेक्नोलोजीको एक्सेस हुँदैन होइन। धादिङमा हेर्दाखेरि अब धादिङ त काठमाडौँबाट नजिक छ, राम्रो ठाउँ होला है, इन्टरनेटको एक्सेस सबैतिर होला जस्तो लाग्छ, तर त्यस्तो छैन